तर टिकटक बाहेक।
ल हाम्रो प्रोफेसर म्यामहरू है, बाबु ल म्यामहरूलाई है सबैलाई स्वागत छ हाम्रो
नमस्कार, नमस्ते। आज चाहिँ हामी
गेट टुगेदर होइन।
गेट टुगेदर होइन, हाम्रो क्विजिनमा, थकाली क्विजिन है। यहाँ
म्याम चाहिँ यो निकै
म्याम चाहिँ अलिक बिजी हुनुभएको छ भन्नु त अलिअलि।
सर्भ गर्दै हुनुहुन्छ। तिम्रो टिकटक अकाउन्ट छ?
टिकटक एकाउन्ट बनाउनु पर्छ, आज बनाउने हो नि त।
छैन?
म्याम चाहिँ गागारीले
आज चाहिँ छोरीले आन्टीहरूसँग टिकटक बनाउने।
ल भन त, तिम्रो फुड कस्तो भइरहेछ ल भन त, कस्तो छ भन त, मिठो लाग्यो कि नै?
मिठो छ? के मिठो लाग्यो ल भन्नुहोस् त?
ल भन त।
मोमो खानुहोस् न त। अनि चिकन रोस्ट कस्तो छ?
चिकन कस्तो लाग्यो भन त, खाएको चिज चाहिँ कस्तो लाग्यो भन न, ल त्यो पनि खाएर टेस्ट गरेर भनिदेऊ ल।
मिठो
चटनी चाहिँ सुरुमै राखेको
छिन्छ मासिसयो।
मोमो मिठो?
मिठो?
होइन, किनेको।
ओ ल, कम्तीमा आज चाहिँ जेसिकालाई चाहिँ मोमो चाहिँ मिठो भयो होइन, धेरै खाऊ है।
धेरै खाऊ। बाबुलाई कस्तो भएछ?
ठिकै छ, ठिकै छ।
ठिकै छ?
मिठो छ कि ठिकै छ? मिठो भन्नु पर्यो नि।
मिठो छ।
ठिकै भनेको मिठो भने
ठिकै
लाग्यो होला
उसले।
भनेको त भएन नि। वाह, असम।
ठिकै लाग्यो होला कि।
यो परिकारहरू हेर्दा नै भुटन पनि रहेछ क्या
छ नि, भुटान
हो त।
है।
छ, भुटान छ, ऊ उता सेल पनि छ है।
त्यहाँ भुटान मात्रै हेर्नु भयो नि, त्यहाँ पनि हेर्नु पर्यो नि।
है यहाँ
होइन, भुटान भएपछि
सबैभन्दा इम्पोर्टेन्ट
के के छ यता,
पुग्यो मलाई होइन।
त त्यहाँ पो छ त।
यता पनि के के छ है।
अस्ति टिकाराम प्रोफेसरले पनि त्यहाँ बोलाउँदा चाहिँ हामी रेस्टुरेन्टमा धेरै खाएको थियौँ नि होइन, दुई तिन प्लेटै खाएको थियौँ।
ल यता सेलहरू पनि रहेछ।
वाह, ल खलौँ खलौँ, गीत नाचौँ होइन, रमाइलो दिन,
रमाइलो।
नयाँ वर्ष सलनाल भन्छ होइन कोरियामा।
हो नि सर, हो कोरियन नयाँ वर्ष त्यही त।
यसो कोरिया नयाँ वर्ष मनाऊ,
ल प्रोफेसर
त्यही के गर्ने नि।
त्यही भनेको रमाइलो कुराहरू गरौँ। अब नयाँ वर्षमा नयाँ कुराहरू के के गर्ने होइन, कहाँ कहाँ घुम्न जाने, के के खाने,
गर्ने यो
त्यतिर
योजना बनाउनु पर्यो।
योजना बनाऊ।
समुद्र।
समुद्र
समुद्र
समुद्रलाई पर्खिनु पर्यो, अब 3-4 महिना पर्खिनु पर्यो।
बुसान,
बुसान
बुसान जाने,
ओ ल छोरीले प्लान चाहिँ बनायो। देजन पनि जाने,
इन्चनमा पनि छ नि।
इन्चन अस्ति गइसकेको हो। इन्चनको समुद्र गएको होइन, अनि
सरी,
तपाईँले पठाइदिएको सबै ठाउँ पुग्यो नि।
ए जानु पर्दैन?
अनि एक रात त्यहीँ बसेर इन्चनमै बसेर त्यस पछाडि चाहिँ घुमेर गएको नि।
ए हो,
हो, त्यही हो इन्चन, बुझ्नुभयो?
त्यस राम्रै लाग्यो मलाई। तर अझ समरमा चाहिँ अझै राम्रो।
हो, त्यहाँ ठ्याक्कै अगाडिको त्यो कफी सपमा बसेर मजाले
बिच छ नि, सब छ।
अनि समुद्रको सिनारी पनि राम्रो रहेछ।
त्यहाँ टाइम स्पेन्ड गऱ्यौँ।
हजुर हजुर।
पानी चाहिँ अलि त्यस्तो सफा छैन है, तर पारी पनि गयौँ कि हामी।
वेस्ट
पारी,
तपाईँले जुन ठाउँमा चाहिँ हिँडडुल गर्नुभएको थियो नि,
पारीतिर पो रमाइलो थियो त।
हजुर हजुर।
त्यो फोटो पनि हामीले हेरेर त्यहाँ पनि गएको थियौँ क्या वाकिङ गरेर।
ए त्यो वाकिङ गरेर जानुभयो।
हो, त्यो साइड चाहिँ पानी सफा छ।
त्यो चाहिँ एकदम राम्रो छ नि वाकिङ गरेको।
हो, त्यो साइड चाहिँ सफा लाग्यो।
पानी चाहिँ वेस्ट सीको सफा छैन कि सर, त्यो
हेर्दै नेक्स्ट लेभलको देखिन्छ है।
ल सुरु गरौँ म्याम।
तपाईँहरूले वाइन खानुहुन्थ्यो कि लिन त, वाइन खाने कि छ आएको?
के हाम्रो
वाइन
आउनु कुरो आउनु, त्यसलाई त्यहाँ राख्नु त, सेट गरेर नभए।
त्यहाँ चाहिँ केही राखेर टेबल राखेर हुन्थ्यो। अब
यस्तो गर्नुपर्ने हो यसलाई चाहिँ।
यसको माथि राख्ने कुरो लगेर त्यहाँ त्यो उसको पछाडि
म एकचोटि ट्राई गर्छु,
यो त यो राख्दा ठिक हुन्छ त्यहाँ,
एउटा
धेरै हाइट हुन्छ कि
यो राख्दा ठ्याक्क मिल्छ जस्तो लाग्छ मलाई। स्पेस
पक्नु है, म गर्छु।
सानो केरा पनि यहाँ पाउँछ।
नेपालदेखि लिएको। हजुर।
के चाहियो?
यो सानो केरा सर अचारमा
ए अँ
ए त्यो सेलरोटी दिनु त, अटाउनु पर्छ कि है।
यसलाई के भन्छ म्याम? यो हो यो ए दिदी यसलाई।
फिने यो थकाली डिस हो क्या यो, थकाली डिस हो।
यो टिमुरको अचार त
हजुर,
साह्रै मिठो है।
ओहो हो हो हो,
थकालीकै याद आयो कि।
थकाली डिस।
यो त कि त रेसिपी दिनु पर्यो कि त यो जम्मै बनाएर चाहिँ प्याक गरेर लानु पर्यो।
बेला बेला बोलाएर राख्नु पर्यो,
बेला बेला बोलाउनु पर्यो।
होइन, प्याक गरेर लानु।
त्यही नै ठिक हो।
ओहो, एकदम सोलिड।
होइन के खाना सेलाइसक्यो के आएको?
आउनु आउनु।
ल म आएँ। होइन, अलिकति सेटिङ गर्नु ल कि।
ऊ खाने कि वाइन खाने कि जुस नै खाने?
तपाईँले जे खाने त्यही खानु।
म त जुसै खाने। अब उता राख्नु नि त उता।
वाइन खाए पनि हुन्छ नि यसो कहिले काहीँ त, होइन?
मलाई चाहिँ
म चाहिँ फेरि यो 100% स्वतन्त्रता दिने मान्छे हो।
हो।
जे खान मन लाग्छ, जसरी नाच्न मन लाग्छ होइन, नाच्दा हुन्छ। हामी थपडी चाहिँ बजाउनु। सर, हामी त थाम यो रोकेनौँ आफूलाई है।
होइन, प्लिज। होइन, प्लिज।
मिठो मिठो खानेकुरा हेर्दा चाहिँ।
यस।
रक्सी खोल्नु सर, यो कसरी खोल्ने हो त सर? खानु म चाहिँ अलिक खान्न
त्यो कर्क छ कि छैन हेर्नु त टपमा काठको।
होइन, यो नचाहिने हो कि यस्तो पनि राख्नु त। त्यो दुई खाले हुन्छ।
एउटा चाहिँ यत्तिकै ओपन हुन्छ।
जेसिका, मिठो।
ललन टप।
तातो खानु सरहरूलाई।
हुन्छ, एउटैमा राखिदिनु हामी तिनजना। यो खोल्नु पर्ने छ।
खोल्नु त छ होला सर, मैले कहाँ राखेँ होला त यो घर सर?
बिदा बिदामा आएर त ट्रेनिङ लिनु पर्यो।
त्यो ऊ नै छ, ऊ चाहियो।
यो एकदमै सबै कुरा बिदा।
खोल्न चाहिँ खोल्नु पर्ने यो जबरजस्ती।
खोल्नु पर्ने भयो है।
त्यसले निकाल्नु।
राखेको छु मैले।
भन्नु त।
सेल त असाध्यै राम्रो पाकेको छ।
सर।
खाना चाहिँ कस्तो भइरहेछ है?
होइन,
खाना त भन्नु पर्दैन।
हामीले त आफूलाई रोकेनौँ होइन।
एकदम एकदम।
होइन, खानु भोक लाग्यो होला नि अनि।
भोकको कुरो होइन, हेर्दै खाउँ खाउँ लाग्ने।
हजुर। एकदम खुसी लाग्यो, तर एकदमै ढिला भयो क्या है सर, सरी।
होइन,
नेपाल जाने आउने ऊ भयो अनि उषाहरूलाई
त्यो ढिलाको कुरो होइन, यतिखेर नै हो नि त बिदाको बेला चाहिँ
बच्चासँग बच्चाहरू भएको बेला बोलाउनु मन थियो, तर के के भयो के के।
हजुर बस्नु न।
अँ बस।
जस मिठो छ यो, समय मिलाएर ट्रेनिङ लिन आउनुपर्छ। यो खास गरिकन भुटन अचार अनि चाहिँ सेलरोटी।
यहाँ सेल सेल सेलरोटी फुट्यो।
तिमी सिक सेलरोटी चाहिँ।
मम्मी अनि मोमो पनि।
आउँछ होला, मम्मीले कति मिठो बनाउनु।
मम्मीले त पकाउनुहुन्छ मोमो, तर यस्तो मिठो चाहिँ होइन, अहिले बाक्लो बाक्लो हुन्छ है।
यो आफै यो के मैदा मुछेर बनाउनु भएको?
होइन, त्यो रेडिमेड पाइन्छ है।
तर पनि कस्तो पातलो बनेछ के छ के?
के छ यो फेनि?
होइन, यो बाहिरको यो पिठो।
के भयो, म आउनु पर्ने हो?
अलि यसो गर्नु है।
ओह नै कुरो नभए म खोल्छु।
तलसम्म त पुर्याएँ मैले।
अब भयो, धेरै तल नपुर्याउनु न।
होइन।
हो।
पुरा
खानु खानु।
हामी त खायौँ सर।
हस्, चेस चेस।
तर चिसो भएन के, म त खानुहुन्न कि जस्तो लाग्यो फेरि, अनि खानुहुन्छ कि जस्तो फ्रिजमा राखिदिनु पर्ने रहेछ।
ए।
यो वाइन।
होइन, रेड वाइन त ऊ हो।
के विशेष के भएको थियो कि
वाइट वाइन।
मन तातो पानी न।
योमा चाहिँ तातो पानी छ सर, तर एकदम तातो छ नि फेरि। अलिकति त्यो पानी पनि
गर्नुहुन्छ, दुइटै मिसेपछि एक कप भइहाल्छ।
जेसिका।
काम गर्ने अलिअलि खान्छ।
यहीँ बस्ने कि खाना?
यहीँ बस्ने कि?
यता नि स्कुल छ नि।
तपाईँ के गर्नु? म त हट कोल्ड
होइन, हटाइहाल्नु सबैलाई, जे छ सबै।
सबै धेरै राम्रो छ।
राम्रो छ।
ल उषा, अचार।
अचार ल्याउनु।
छ तन्नै छ, खानु अचार।
म त अचार त कति खान्छु।
तर पिरो बनाइदिएन कि बच्चाहरूले पनि खान्छ कि भनेर पिरो चाहिँ अलि। यो वाइन पनि खानु। आगो खानु के, ऊ ढिला भयो सरहरूलाई।
होइन।
सरहरूले त खाइराख्नु भएको छ, उहाँलाई चाहिँ
त्यो क्यामेरा यस्तो मिलाउनु।
सरहरूले पर्खिने मान्छे खासै परेन।
म चाहिँ के अरे, वास्तवमा
ल सुरु गर्ने ल।
न्युरो पनि हाल्नु रहेछ क्या दिदी, न्युरो पनि
मान्छेलाई चाहिँ स्ट्रेस किन हुन्छ भने बढी फर्मल हुन खोजेर
अँ,
हाल्नुभएको छ र?
पनि स्ट्रेस हुने हो नि त।
न्युरो अनि त्यो ऊ छ नि के अरे, अँ अँ, त्यही हो, त्यही हो।
यो यिनीहरूले बेगमा राख्छन् नि न्युरो, त्यो त्यही एउटा न्युरो त कस्तो माछा माछा उसो हुने रहेछ कि, सेन्ट आउने
सुरु है त म।
बनाउँछ हो।
रहेछ, छैन यसमा त।
बेच्न लाग्छ त्यो ड्राईवाला किन्नु के।
एउटा गिलोवाला हुन्छ नि।
अँ, गिलोवाला नि ठिकै लाग्छ मलाई, त्यही होला माछा माछा गनाएको।
त्यही त मैले अस्ति ल्याएको माछा माछा गर्न मलाई मनै
गुरु
ल सुरु गरौँ त।
परेन कि, अनि यहाँ
हातमा समाउने मात्र होइन कि सुरु नै गर्ने।
अनि हो नि त।
गुड फर हेल्थ है।
Cheers, bro. Good for
happy Pannal.
Good for
अब यो आज त योभन्दा शीत नै मिठो होला जस्तो छ, योभन्दा शीत नै मिठो होला जस्तो छ आज।
सर, भुटन छ, म तताइदिन्छु है अलि। चिसो चाहिँ मिठो हुन्छ।
बेसी छ
पुरा पेटै भर्छ।
हो, बिस्तारै खानु न,
मोमो खाइदेऊ नि त अनि।
बिस्तारै खाने हो नि।
बिस्तारै खाने हो नि।
बिस्तारै खाऊ, सोचेर खाऊ।
अँ, नभए सोधेर पनि खाऊ, खाउँ कि नखाउँ भनेको होइन।
खाऊ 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 छोरी, एकछिन उफ्रेपछि गइहाल्छ फेरि।
अहिले वक गर्ने नि फेरि यता।
पार्क पनि जाने।
कस्तो पार्क छ अनि उ छ के अरे स्ट्रिम छ।
अघि एक्साइटेड भएको मोमो अनि मन परेन।
मलाई थोरै अचार हाल्नु न।
हजुर,
म अचार यस्तो उसमा पनि राखिदिन्छु सर। ए, यो चटनी, ए
यो होइन, यो चटनी टिमुर।
टिमुर।
चटनी त साह्रै मिठो छ।
ल, पहिला म्यामलाई राखिदिन्छु नि त, म्यामहरूलाई अनि उता राखिदिन्छु।
म त यो मिठो त्यो मिठो भन्नै सकिरहेको कि सबै मिठो आइरहेको।
ल सर, राख्नुहोस्।
हस्, thank you.
हजुर,
पछि पछि पछि
त्यही राखेको
सरले राख्नु।
हुन्छ हुन्छ। आजकल टाढाहरू त सर्ने र
अलि टाढा सर्यो, अस्ति भेट भएको थियो।
ए अँ सरेपछि त जानुभएको नि तपाईँहरू।
अँ, गएको छैन।
त्यो खानु भएन सर।
खाइरहेको छु।
म खान्छु एकछिन
उषा, भुटन राखिदिउँ है।
मैले यो उ गरेर वार्मअप गरेर खान्छु फेरि फर्स्ट फर्स्ट भइरहेको है।
म्यामले पनि खानुहोस्। प्याज ल्याइदिउँ उषा, प्याज, लेमन।
होइन भयो, हुन्छ।
ल सर, यो चिसो भयो भने चाहिँ मलाई भन्नु, अनि म फेरि तताइदिन्छु।
खै तलतिर चाहिएर होला म्याम त हामीलाई हो।
होइन होइन होइन।
खै
होइन ठिक छ सर, हुन्छ
अनि खाँदा चाहिँ एकदमै फर्मल होइन कि एकदमै इन्फर्मल हिसाबले खाने होइन, जति खान मन लाग्छ त्यति खाने,
हजुर,
लाज नमानिकन कुन प्लेसमा।
लाज नमानिकन। हो हो, किन भन्दाखेरि मान्छेलाई त्यो स्ट्रेसको पहिलो चाहिँ इस्यु चाहिँ
परेको हामी बिहे गर्छ
हो
फर्मल हुने।
मान्छे जति फर्मल हुन खोज्छ नि
हो
के हो,
त्यति धेरै स्ट्रेस हुने हो कि।
हो।
एकदमै एकदम हो।
जति इन्फर्मल भयो स्ट्रेस चाहिँ त्यति कम। त्यसमा अनि अब फ्यामिली ग्यादरिङहरूमा चाहिँ हामीले स्ट्रेस लिनै हुँदैन कि, त्यो भएर चाहिँ खान मन लागेको कुरा खाने, थप्न मन लागेको कुरा थप्ने, नाइ नाइ चाहिँ नभन्ने
चर्लो भएको रहेछ मोमो त।
हो
होला है त। चियर्स, उताबाट पनि चियर्स आओस् होइन।
ए हो त।
यस, सबैजनालाई।
ल चियर्स ल।
ल यसै वाइफाई चियर्स, वाइफाई।
के
वाइफाई चियर्स ल।
एकदमै राइट कुरा गर्नुभएको छ।
हो नि, त्यसले गर्दाखेरि स्ट्रेस हुन्छ क्या।
कसरी बस्ने, कसरी कुरा गर्ने।
फर्मल कुरा।
हो नि।
सर, के चाहियो भन्नु?
हस्
सुकुटी पनि खानु होला। बिहान सेलरोटी र चिया खाएको पेट नै दुम।
दिदी, मलाई त्यो यसो टिस्यु दिनु न।
सरहरूलाई चिसो चाहिन्छ।
यहाँ राख्नु न।
एउटा त्यही राख।
अर्को छ छैन।
भित्र छ क्या हो सर?
न त्यो रोलवाला भएदेखि चाहिँ एउटा यहाँ राखेँ आनन्द थियो।
पऱ्यो नानी, भइहाल्छ।
हजुर।
त्यो एउटा
रेस्ट गर्दै खाऊ ल।
हुन्छ।
एकछिन खेल पनि लुडो खेल एकछिन।
बाबु चिकन खाने?
हो।
Fry chicken.
एकछिन दादा र तिमी सर्पवाला लुडो खेल।
बिस्तारै।
खेल्नु र एउटा।
अहिले पेटै भयो त।
हटिसक्यो।
अनि फेरि एकछिनमा खाऊ।
बिस्तारै खानु।
अलिकति रिजर्भमा पनि राखेको छ अरे। थोरै ब्याकअप अलिकति खाऊ न।
जेसिका सी मानी मग मानी मग।
안 돼요.
안 돼요?
많이 먹으면 뭐예요?
몰라요.
몰라요. के भन्यो भने मलाई।
हाम्रो फेसबुकमा साथी छ नि दिदी।
छ होला।
बाबालाई त मैले मेसेज गरेको थिएँ।
हो हो त्यो माथि।
हो त।
यो?
थाहै छैन मलाई। के हजुरको नाम
रोहित।
तिमी अब छोङाक्यो जाने हो? छोङाक्योमा हो?
तिमीलाई भनेको गइसक्यो नि।
लेख्नु त।
एडमिसन सेडमिसन गराएर सबै आइसक्यो।
त्यो स्कुलमा छ छोङाक्यो कि टाढो टाढो?
छुट्टै हो।
छुट्टै हो, कति पर?
हाम्रो क्या, हाम्रो युनिभर्सिटीको बिल्डिङ क्या।
ए।
आयो फ्रेन्ड रिक्वेस्ट पनि पठाउनु
सांसदले क्या।
अब पेल्छ। अब हागवन पनि म्यान्डेटरी हागवन छ होइन?
रिक्वेस्ट पठाएँ है।
सोधौँ हाक्कीमा त क्लासमा एजको आधारमा प्रमोट गर्छ त।
मैले नि आजकल त्यति चलाउँदिनँ।
सबै कुरा एज बेस्ड।
टिकटकतिरै टाइम पास गर्ने।
अब हाम्रो बच्चेको पनि फोन आउँछ स्कुल अब कन्फर्म किन आएन भनेर है।
कोरिया
2 महिनापछि आउँछु भनेर आएको।
होइन होइन, उनीहरूले पढ्नु
बनाउँछ नि त्यति आएर बनाएको देखिन।
नआउने कुराहरूलाई
अब एउटा फोटो खिचिदिनु त हामी तिनजना।
भन्ने नै के हो भने उनीहरू चाहिँ अब यहाँ बाबुलाई गाह्रो भयो अनि उता हजुरआमा हजुरबुवासँग बसेर
चर्को भएको रहेछ।
घुम्न मात्र आउने, पढ्न चाहिँ नआउने। नभए फेरि उनीहरूले फोन गर्छ नि एक महिनापछि।
हो, हुन्छ, त्यही गर्ने।
फलोअप गरिरहन्छ नि त उनीहरूको, त्यो हो नि त।
त्यो आनसानमा भनेको स्कुल छ नि, that's not the school.
यता।
That is like हागवन टाइपको, जस्तो इन्गेज गराउने, बेसिक कुराहरू पढाउने, but it's not accredited from the government of Korea रहेछ।
त्यो चाहिँ इङ्ग्लिसमा हाल्नु भएको थियो तपाईँ?
होइन, मैले त हालिनँ, तर धेरैले मलाई त्यहाँ राख भन्यो नि त।
ऊ हुँदो रहेछ उँचो।
किनभने इङ्ग्लिस स्कुललाई त यहाँ एक्रिडेट नै गर्दैन।
बाबुलाई
कि त डलविस टाइपको, जहाँ मैले बुझेको 3 करोड 20 लाख तिरेको हेर्नु।
हो।
त्यो ट्रुली हो, मैले गएर नि हेरेको थिएँ। हाम्रो पब्लिक सर्भिसमा विद्यार्थी लिएर जाँदा त्यो स्कुलमा पनि पुगेको थिएँ कि म।
खिच्नु पऱ्यो,
अनि त
ती चाहिँ जेन्युइन हुन् त्यो त।
एम्बेसडरको छोराछोरीहरू पढ्ने स्कुल हो क्या त्यो चाहिँ। त्यसमा चाहिँ तपाईँ हामीले चाहिँ बल गरेर हुँदै हुँदैन क्या, त्यो बलै गर्नु हुँदैन।
हुँदै हुँदैन।
कोरियामा आइसकेपछि कोरियन स्कुल बाहेक हामीलाई कुनै अप्सन छैन।
छैन। अनि अर्को फेरि समस्या इङ्ग्लिस स्कुल हाले पनि नि, अब बाहिर सोसाइटी त कोरियन हो नि त, हाङ्गुकमा बोल्न जान्नै पर्यो।
के चाहिँ?
त्यो इङ्ग्लिस स्कुलमा हाल्दाखेरि पनि के यहाँ खासै मैले त्यो फ्रुटफुल किन नलेखेको भने बाहिर सोसाइटीसँग इङ्गेज हुन्छ, कोरियनै चाहियो।
बुढाबुढीमा एकजना एकदम खिच्न सक्ने हुन्छ, एकजना नखिच्न हुन्छ, हजुर नहोला फेरि।
अब म तपाईँलाई भन्छु कि तपाईँले यतातिर हेर्नुभयो भने
तर आजकल छोडेको
त्यति इन्ट्रेस्ट लाग्यो।
जस्तो कतिपय नेपाली प्यारेन्ट्सहरूले यहाँ चाहिँ तपाईँको स्कुलिङ गरायो इङ्ग्लिसमा, तर न त नेपालमा मान्यता दियो, न त तपाईँको चाहिँ यही कोरियामा पनि हाई स्कुल पढ्न दियो क्या, हाई स्कुलै पढ्न दिएन क्या।
यहाँको यो इङ्ग्लिस स्कुलमा?
हो, मान्यता नदिँदो रहेछ क्या। भनेपछि त अब फेरि तपाईँले नेपाल पनि पठाउन सक्नु भएन, न त कोरियामा अलि ठाउँमा पठाउन सक्नुभयो।
अलिकति लिनु क्या।
भनेपछि तपाईँले किन उनीहरूको सबै रेकर्ड सिस्टम हुन्छ, दुनियाँ हुन्छ।
जम्मै हुन्छ नि।
हाई स्कुल पढाउन गाह्रो कि स्कुल कलेज चाहिँ हुन्छ होइन, युनिभर्सिटी चाहिँ हुन्छ, तर हाई स्कुल चाहिँ हुँदैन कि।
अहिले इभन हो। अनि अर्को कुरो चाहिँ जस्तो कोरियन मात्रै होइन, नेपालमा पनि अहिले स्कलरसिपहरूमा चाहिँ गभर्मेन्ट स्कुलबाट पास गरेकोलाई स्कलरसिप छ, प्राइभेटबाट छैन नि।
पास गरेर
हो हो,
अब यहाँ पनि अभियसली त्यही नै हो।
त्यही प्र्याक्टिस होला सायद है।
पहिला स्कुल गएको, त्यहाँ धेरै बच्चा नै के,
मम्मी
अनि अर्को चाहिँ
बच्चाहरू त बच्चैसँग हेरेर सिक्छन् कोरियन राखेँ, तर राम्रो भयो।
कसले भनेको पढाउन सकिएन,
कोरियन आयो पनि
एकजनाको छोरीलाई चाहिँ सोल नेसनल युनिभर्सिटीमा भर्ना गर्न सकिनँ भनेको थियो। जगन्नाथ दाइ हो कसले
मम्मी जीती गई।
हो।
सकिन्छ त भनेको कोरियन नागरिकको लागि त भयङ्कर गाह्रो रहेछ नि त कोरियन सिटिजनसिप लिनलाई। हामी विदेशी भएर पाउँछ, कोरियन नागरिक भयो भने त मरे पनि पाउँदैन,
पाउँछ। हो, सोलमा र सोल, यन्से र कोरियन यो तिनवटामा चाहिँ गाह्रो छ।
विशेष गरी हो।
तपाईँको हिजो चाहिँ म त्यहाँ पुगेको थिएँ कि यन्से, तपाईँको त्यहाँ मान्छे स्टुडेन्टहरू अहिले हजारौँमा होइन कि लाखौँमा मुभमेन्ट थियो त हिजो।
छ।
के हो यस्तो मान्छे थियो।
त्यहाँ मान्छे धेरै हुन्छ।
भुटन ल्याइदिउँ।
यस्तो छ क्या सर, यन्से ग्ल्यामरस पनि छ।
हो।
कोरिया फेरि पढाइमा मात्रै फोकस गर्ने हो, कोरिया युनिभर्सिटी एकदमै टिपिकल अरू कुरामा भन्दा यन्से अब सबै कुरामा चौतर्फी भनौँ न। अब त्यसमा त अब सेलिब्रेटी लिएर आफ्नै छोराछोरी हालेछ एन्जेलिना जोलीले होइन, अब पैसा पनि भएको
धेरै नै मान्छेको त्यो देखेँ, एकैछिन बसेँ, तर मान्छेलाई हेर्दा चाहिँ कहाँबाट कोरियामा यस्तो मान्छे छैन, यङ जेनेरेसन छैन भनेको जम्मै यङ जेनेरेसन त्यही छ जस्तो लाग्यो।
भएभरकै त्यहीँ छन् क्या सर। उही नेपालमा जम्मै एयरपोर्टमा भेटिए जस्तै भएभरकै त्यहीँ जान्छन् क्या। अब त फेरि बेला पनि हो नि त।
पहिला खान्थेँ मैले, एकचोटि बिरामी भयो कि त्यहाँदेखि छोडेको, 3 दिनसम्म लाग्छ मलाई।
अस्ति सुनेङ भयो नि त त्यो यिनीहरूको, त्यो सुनेङपछि रिजल्ट आयो होला, अनि त्यसपछि भर्ना गर्न यताउता इन्टरभ्यू सबै त्यसले
पुरै यस्तो भयो, त्यस्तो भएको भयो।
त्यो पनि हो। यो क्लिनिकहरू ऊहरू पनि कस्तो छ?
यन्से लेखेर त्यो यस्तो रहेछ बरु, जुन जहाँबाट ग्रेजुएट भएको त्यो लेख्न पाइँदो रहेछ।
योन्से भनेर लेखिरहेको हुन्छ है।
ए
जस्तो हामी टियु ग्रेजुएट भयो भने टियु त लेखेर तल अब डक्टर टिकाराम डक्टर यो यसरी लेख्न पाइयो। त्यसो हुँदाखेरि जहाँबाट ग्रेजुएट भयो
अथवा यन्से क्लिनिक भन्दा पनि तपाईँ राख्न पाउनुभयो,
भयो पाउनु भयो।
त्यो चाहिँ हो।
सोल पनि भन्ने हुन्छ, सोल
हिजो चाहिँ म मधु सरसँग भेटेको थिएँ कि,
म हारी,
ए
अनि
म त हारिगएँ।
आउनुभयो थियो यता
त्यहाँ चाहिँ
हार्यो।
लु अचार खाने
के एउटा मिटिङ थियो उहाँको
म त
जान्छ
युन्सेमा, अनि उहाँले नै बोलाउनु भएको थियो।
मम्मीको खाँदैन, छोरी चाहिँ कागती खान्छ,
राइट राइट।
अनि त्यस पछाडि म चाहिँ आज यहाँ छु भनेको छु, अनि उहाँले समय निस्कियो भने भेटौँला भन्ने कुरा गर्नुभयो।
छोरा चाहिँ अमिलो
उहाँ सालीकोमा हुनुहुन्छ यहाँ, मलाई चाहिँ फोन गर्नु होला, अनि भ्यायो भने चाहिँ भेटौँला।
ए ए
अब अहिले त होइन, बेलुकातिर जानुभन्दा अगाडि कफी सफी खाने भयो भने।
त्यहाँ आउनुभयो एक्लै कि एक्लै आउनुभयो?
कहाँ कता बस्ने हो?
हामी
उहाँ र उहाँको छोरी
म्याडम
निटो
हुनुहुन्छ,
छोरी आएको
सँगसँगै हो?
होइन।
हो, निटुको बच्चा हेर्न जान नि भ्याएन, अनि बर्थडेमा बोलाएको थियो, त्यो बेला चाहिँ
हजुर।
उहाँको छोरी चाहिँ 7 कि
बिरामी भएर कि म
ए अँ।
8 क्लासमा पढ्दैछु भन्दै हुनुहुन्छ।
नगएको, त्यति ठुलो भइसक्यो है, 3 वर्ष भयो कि 4।
छोरी हो बुसानतिरै बस्छन् कहाँबाट ए होइन, छोरीहरू यतै बस्छन्, म्याडम मात्रै बुसान।
भेटेकै छैन।
ए नानीलाई देख्नु भएको छैन?
छोरी चाहिँ बाबासँग बस्ने जस्तो भएको।
ए कति राम्री चाहिँ।
ए होइन, म्याडमसँग मेरो कुरा
दुईवटा छोरी छ, एउटा छोरी चाहिँ उहाँ चाहिँ सँगै एउटा छ, एउटा उता छ।
त्यो त एउटा बाँडे छन् कि कुन
कसको?
एकचोटि आन्छन्तिर गएको बेला भेट्नु पर्ला।
मधुको बुढाबुढी म्याडमले उसमा पढाउनुहुन्छ के अरे फेङसङमा।
है?
बस्ने
ए यहाँ पढाउने भएको वाइफ हो पहिला
बोलाइरहनु भएको
होइन,
पेन्सनमा?
त्यति बेला पनि निटु पनि बिजी हुनुहुन्थ्यो, एकजनाको डेलिभरी हुनेवाला रहेछ।
त्यो त सिर्जना त ज्ञानेन्द्र
ए उहाँ नि उसमा पेन्सनमा
गएन। अब पछि दाइ आएपछि आउनु
फेङसङमा हो,
होइन?
पछि अब जानु।
अहिले जानुभयो फेङसङमा।
2 हप्तामा आउनु कि
त्यो त एकदमै।
त्यसपछि उहाँको ठाउँमा ठाकुर आयो कि त्यो ठेगु ग्रुप हो नि त।
तर जाडोमा त गाह्रो हुने क्या एक्लै बस्नु है।
सूर्य आज सिङ्गापुर गयो।
अस्ति मन बसेन एक महिना उहाँ सर जानुभयो।
हो,
अचानक गर्दैन।
अस्ति भर्खर त आउनुभएको, 1 तारिक आउनुभएको।
तपाईँ नहुँदा हाम्रो भेटघाट भएको थियो एकचोटि
ए हो, कहाँ आनामा?
होइन?
बरु काममा भएर बिजी हुनुभयो।
ए
सिन्धु के अरे सिन्धुली।
मान्छे दिएन, एक हप्ता त कामै गरिनँ।
सिन्धुली
त्यो जाने र फ्यामिली थियो, उनीहरू आफै पकाएर खान्छु भन्यो।
ए अँ।
कुरा गर्नुभएको थियो, उहाँ चाहिँ जाँदैछौँ भनेर दुई तिनजना साथी जान्छ
अनि त चिसोमा बाहिर जानु एकदम चिसो लाग्छ फेरि।
घरमा एक्लै।
घरमा एक्लै साउना जाने आउने।
धेरै भेट भएको रहेछ।
ए
आउन पनि धेरैजना थाहा भयो, पुरै यो एलर्जी भएर के।
म पनि सिङ्गापुर जाउँ भनेको।
एक दिन बिना जाने गरेको त।
म त गएको छु, दुई तिनचोटि गएको छु एयरपोर्टभित्रमा। यस कति नै ठुलो छ र आधा उधी एयरपोर्टै हो भन्थ्यो।
यो ल्याइदिउँ है सर।
मनपर्ने ट्रेनमा गएको।
अब
अहिले यिनीहरू मलेसिया लगेदेखि हुन त भोटेहरूले त्यतै लानु, योबाट मलेसिया नै लान्छन् यिनीहरूले, मैले बुझिसकेँ सर।
ए सिङ्गापुर,
अघिल्लोचोटि हामीले अप्सन मध्येमा मलेसिया र जापानमा भोट धेरै परे हो नि त। त्योबाट कि भियतनाम कि मलेसिया हाल्छु भन्ने एउटा अप्सन दिनु पर्ला।
अरू के ल्याइदिउँ त?
यो रोटी ल्याउनु एउटा।
हामीले भियतनाम गइसकेका छ भनेपछि
तताम क्या है अनि
मलेसिया
मलेसिया हाल्यो भने सिङ्गापुरको नजिक पार्नु पाए हुन्थ्यो कि।
तताइदिन्छु। यो पनि मन पऱ्यो भए
हामी दुई तिन
नभए
खानु, तताइदिन्छु।
भाइ मात्रै
यो चाहिँ अलिक मन परेन क्या है सर?
सिङ्गापुरको अप्सन हो भने सिङ्गापुरै ठिक हुन्छ। हुन त फेरि
यो तताइदिउँ।
महँगो हुन्छ होला।
पर्दैन, राम्रो हुन्छ छ, ठिक छ, मिठो छ।
सिङ्गापुर अलिक एक्सपेन्सिभ हुन्छ, आउँदैन हुनु।
ए
मलाई लाग्छ फेरि पनि यिनीहरूले अप्सन्समा कि जापान दिन्छ कि तपाईँलाई उता मलेसिया दिन्छ।
मलेसिया,
ताइवान र मलेसिया हाल्छन् कि ताइवान हाल्दैन।
यो पनि कस्तो अलिक भयो पनि।
भियतनाम हाल्छ यिनीहरूले।
भयो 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 कि दिदी?
नत्र के फिलिपिन पनि ठिकै छ। हामी अब नयाँ ठाउँमै जाने कि
हामी जहाँ गए पनि अब जापान नजाउँ
अचार खाने है छ, अचार यहाँनिर छ।
नयाँ ठाउँ जाने नि,
होइन, अब जापान नजाउँ
बाबु अरेन्ज खाने त।
यिनी हो, एक ठाउँ त गइन्छ।
नयाँ ठाउँ गइन्छ,
पार्टीमा गयो भने गाउँमा।
तर
हाम्रो शक्ति पुग्ला कि।
पुग्छ।
कति वर्षमा आउने न?
फ्यामिली सुद्ध हो।
खानु हो, यसपालि चाहिँ होइन, यसपालि चाहिँ होइन।
फ्यामिली त हो,
सोध्नु पऱ्यो नि त। अब जाने
हो,
फ्यामिलीमा लाई पनि लैजाने, यसो पुस गर्नु न हजुर,
जाने जाने कुरा गर्दै हुन्छ नि, फ्यामिली शुद्ध हो कि भनेको।
त्यही त।
फ्यामिलीलाई लान मिल्छ हो, तर यसपालि चाहिँ होइन रे।
आफूहरू मात्रै।
ए
त्यो त हुने
कहाँ जाने भन्नु त भोटिङ गर्नु गरेर जाउँ नि त प्रोसेसमा।
सरले कुरा मिलाउनु भएको के, यसपालि होइन, अब अर्कोचोटि पनि त्यही भन्नुहुन्छ।
फ्यामिली शुद्ध हो कि भनेको।
अनि फ्यामिली जाने हो भने जेजु टाइप जापानसम्म हामीलाई
प्लान दह्रो बनिरहेको
एकछिन प्लान बन्छ, पछि फेरि
ठिकै हुन्छ।
होइन, अस्ति मैले सोधेको थिएँ म्याम,
त्यस्तै।
तिनीहरूकै पछि पछि लाएर हिँड्नु पर्छ।
त्यो चाहिँ राम्रो होइन।
त्यहाँ हामीलाई मात्रै जाने छुट दिनु, बरु त्यहाँ गएर आएपछि कहाँ जाने हो, उता ठिकै हुन्छ। जापान जाने हो भने चाहिँ ठिकै हुन्छ। फुकुओका गइसकिया छ, ओसाकातिर
डिफ्रेन्ट।
डिफ्रेन्ट ठाउँमा अलि अन टाइम प्लानिङ गरेर होटलहरू पनि हामीलाई खोज्न आउँदो रहेछ।
अङ्कल, वाइफाई पासवर्ड
कस्तो कस्तो जस्तो पेन्सन टाइपकोहरू खोजिदिने हो भने त सबै दोन्द्रेङ गएर सुत्न मिल्छ नि त, सस्तो पनि पर्छ हेर्नु।
वाइफाई
खासमा आउँदैन चाहिँ कस्तो भने नसिकेर
नसकेर।
प्लान बनाएर हामी त्यो गर्ने हो भने।
You want some more?
भइसक्यो मलाई। के गर्नु?
अनियन ल्याइदियो।
अनि भयो दिदी।
के?
बाबु स्क्यान गर्नु।
छोरी तिम्रो दाँत चाहिँ त भाइको पनि ए दादाको पनि उसले यहाँ
भाइ होइन दादा।
तिमीलाई वाइफाई चाहियो?
आएपछि मुसाले खाएको थियो, तिमीले पनि मुसाले खाइदिएको जस्तो छ।
दादाबाट ल्याऊ ल।
म तिमीलाई वाइफाई चाहिँदैन, काम गर।
के हो नि? वाइफाई
ल्यो बेटा, यो ल्यो तिमी बेटा,
वाइफाई
मेरोमा ल्यो।
Thank you, Papa.
हँ?
त्यति भएपछि इन्गेज हुने बाटो भयो नि।
ला मम्मी, कति कल गरिसकेको रहेछ तिनीहरूले।
ठिकै छ, भोलि मेसेज गर्दैन बाहिर के भन्नु।
बस्नु जाउँ।
अनि सबैसँग गुरु खोइ
होइन, म गरिरहेको
आउनु पानी कुन हाल्नु भयो?
तातो
रोटी खाने उषा म्याम ल्याइदिउँ है रोटी।
मलाई त्यसैले औषधि छ, म बनाएँ।
अनि आएको त्यहाँ रोटी छ कि नै?
यहाँ छ छ छ,
एक्स्ट्रा सर दिनु त।
अनि के बाथरुम कता हो?
यहाँ सिधा सिधा बिस्तारै हो।
बाथरुम उता छ बाबु।
कखन पानी मिलाएर हाल्नु।
रोटी त मिठो भएन, अब पुग्यो पुग्यो।
लिनु सर।
म्याम
खानु।
गाडी खम्सा गर्नुपर्ने कुरो होइन, नोटिस आएको छ, जहाँ लगे नि हुँदो रहेछ है, त्यही मात्रै पर्छ भन्ने हुँदैन।
जहाँ लगे पनि
जस्तो अब त्यो उ गर्ने ठाउँमा गएर हो।
उसले तोकिदिएको हुन्न, त्यहाँ नजिकै देखाउँदो रहेछ होइन म्यापमा पनि।
सिन्चन गर्दा हुन्छ अनलाइन। अनि समय लिएर जुन समयमा गयो ठ्याक्कै आफ्नो पालो आउँछ।
हिजो फोन गरेर 16 तारिकमा होइन, 16 तारिकमा खेमसुनचुरीलाई बोकेर केरु जानुपर्ने। अब आफ्नो हालत जस्तो छ।
नानीका नेपाल मामा घरै बसेर नानीहरू।
अनि त्यो
त्यो विदेश चाहिँ
प्रोग्राममा।
ए हो,
जाने हो भने चाहिँ
जाउँ त एकचोटि मिलाएर।
तर
त्यस्तो हुन्छ त्यसरी।
सेल्समा जाँदा चाहिँ महँगो चाहिँ महँगो कि युरोपतिर।
युरोपमा
तर अब हामी कतै गयो भने टार्गेट चाहिँ गर्नुपर्छ अर्कै तरिकाले, जस्तो अब सेमिनारहरू, वर्कसपहरू अथवा चाहिँ त्यस्तोहरू पेपर प्रेजेन्टेसनहरू
मामाहरूले हेरिदिनुहुन्छ।
अब नानी त बस्नै मान्दैन।
गर्न जाने हो भने अलि हुन्छ। तर प्रायः चाहिँ हाम्रो हैसियतले अहिले त्यो गर्नु दिँदैन कि कोही साथी
मम्मी र बाबा मैले एकजना कति नै मान्दैन, कहिले बसेको पनि छैन, बस्न पनि मान्दैन।
सबै उनीहरूले गर्ने
छ भने चाहिँ
यिनी भन्ने भन्न साथ
हो।
साथी छ भने त्यही चिजमा गर्नु भयो।
दुरु दुरु बस्छ। उता बस्छु भन्छ।
फेरि धेरै ठाउँमा मैले यसपालि यस्तो यस्तो कुराहरू हेरिरहेको थिएँ कि बिदामा,
टाइम दिन सकेर आफूले यसो
एज पनि
फाइनेन्सियल।
भयो बच्चालाई।
लिमिटेसन हुन्छ क्या।